हर्क साम्पाङ दाइले समर्थन गर्नुभएको समाजसेवी राजमान दाइले चाहिँ चुनाव हार्नु भएछ। समाजसेवी राजमान दाइले चुनाव हार्नु भएछ भन्दा पनि किर्तिपुरको जनताले आफ्नो खुट्टामा आफै बन्चरो हानेछन् भन्दा चाहिँ अलिक सुहाउँछ होला। अब हुनु पनि हो नि, अहिलेको यस्तो बिजी टाइममा कसले डाँडामा हावा खाँदै हातमा ल्यापटप समाउँदै 3-4 लाख कमाउन छोडेर सरसफाइ गर्दै बस्छ। डाँडामा बसेर हावा खाँदै ल्यापटप समाउँदै 3-4 लाख कमाउने, वाह, सुन्दा पनि कस्तो कडा सुनिन्छ होइन। अब गाली त गर्न मिल्दैन होला, उनीहरूको इच्छा हो जसले जसलाई जिताए पनि, तर हामी देख्नेले नि आफ्नो कुरा चाहिँ राख्न पाउँछ जस्तो लाग्छ। मेरो विचारमा चाहिँ किर्तिपुरको जनता जति भेडा यो दुनियाँमा सायद कोही छैन होला। गल्ती उनीहरूको होइन, मेरो विचारमा गल्ती उनीहरूको सोच र चेतनाको कमीको हो। नभए त देश र जनताको भलाइको लागि काम गर्छु, इफ मैले भ्रष्टाचार गरेको अलिकति मात्र थाहा भयो भने म ठाउँको ठाउँ राजीनामा दिन्छु भन्ने मान्छे र डाँडामा बसेर हातमा ल्यापटप समाउँदै महिनाको 3-4 लाख कमाउने बनाइदिन्छु भन्दै हावा गफलाउने मान्छे बीच फरक छुट्याउन सक्नुपर्ने हो। अब लोभले लाभ, लाभले विलाप हुन्छ भन्दै सायद त्यही होला। अब यता राजमान दाईको भिजन किर्तिपुरलाई सफा सुग्घर राख्ने, सांस्कृतिक सहर बनाएर पर्यटकहरूलाई आकर्षित गर्ने, आर्थिक र